बा, त्यो तलको बारी जति सबै अदुवा रोपम, बेच्दाखेरि पनि खन्दाखेरि नि झ्याप्पै एक्टिभ होस् क्या।
अँ बुहारी,
एक्टिभ भयो भनेदेखि त अनि बेच्न पनि।
पैसा आउँछ नि। होइन, यो बाबु त कस्तो सोझो बाबु यो।
कहाँबाट आयौ तिमी?
के हो हेरेन?
अनि तिमी चाहिँ अनि कहाँबाट आयो गाउँमा?
म त यही गाउँमा बिहा गरेर उहाँ बाको म बुहारी
को नि?
को हुनु? मेरो साथी हो क्या।
अनि त
सँगै पढेको हो स्कुल।
अनि मेरो बुहारीलाई के साथी भन्छ है?
अनि म पनि यही गाउँको ज्वाइँ हो।
ए बिहा गर्यौ तिमीले? ए बिहा गरेन नि, यत्रो बच्चा भइसकेछ है।
छोरो
होइन, बाबु त साह्रै सोझो रहेछ, यसो आँखा पनि छैन है क्या, हेरेर हिँड्नु पर्ने।
आँखा त छ नि त, अब केटी देखेर होला नि त मस्केको ठोकेको।
कस्तो कुरा गरेको हो बहिनी, देखेकै थिएन। म उता बासँग कुरा गर्दै आइरहेको थिएँ, तिमीहरू झ्याप्प बोल्दै हिँड्न पर्दैन।
कुरा गर्दै हिँडे नि नहिँडे नि तिमीलाई के मतलब?
भए पनि त कुरा बोल्दै हिँडेको भएदेखि त देखिन्थ्यो बाटोमा। हामीले त्यत्रो बोल्दै आएको चाहिँ तिम्रो बुढाले देखेन?
खै त यिनकै बेउरा होला नि त, त्यस्तै गर्न मन लाग्यो होला।
होइन न, अब बाटोमा हिँड्दाखेरिमा अनि ठोकिहाल्ने त।
तिमीहरू पो नबोली हिँडेको थियौ र मैले देखिनँ ठोके। तिमीले त देखि त होला है, म बोल्दै हामी बाह्रमा बोल्दै।
तिमी चाहिँ खास चाहिँ को हो तिम्रो?
उही एउटै गाउँको हो क्या,
साथी जस्तो त देखिन्न नि त।
मेरो
उही गाउँको हो।
तिम्रो त हेरा हेर एकछिन त हेरा हेर भयो,
अब एउटै गाउँको मान्छे भेट भएछ त हेर्नै पर्यो।
होइन क्या बुढी, साथी पो साथी, बाटोमा हिँड्दाखेरिमा ठोकिहाल्छ नि बुढी, किन रिसाएको हो?
आउनु बा जाउँ।
साथी जस्तो त लागेन मलाई।
के हो तिम्रो बुढी त पुरै शङ्का गर्ने खालको, कस्तो बुढी बिहा गर्यौ?
शङ्का गर्न पर्यो नि त हेरा हेर भएपछि।
जाऊँ बुढी,
हेर्नै नहुने हो त, तिमी आँखा चिम्लेर बसेको थियौ, मेरो ससुरालाई तिमी पनि हेरेर बसिरहेको थियौ त नि।
हेर्ने र छुट्टै हेर्ने फरक हो के?
भएकै भयो, ल हिँड, ल ल
जाउँ बुहारी,
कस्तो काहीँ संसारमा नपाएर कस्तो खालको स्वास्नी ल्याएछ यो नवीनले त।
नानी यता आऊ त।
हजुर भन्नु।
किन बोलाउनु भएको हो बाले फेरि त्यस्तो गरिरहन्?
अब सोझो रहेछ होइन, अब सोझोमा
सोझो त सोझो जस्तो देखिन्न अब तपाईँले सोझो।
अब मेरो बुहारी त्यस्तो खालको छैन, शङ्का उपशङ्का नमान। मेरो घर त उही त्यो पर हो, बेला बेला भेट्न आउनु न ल।
ए ल ल,
होइन बाले चाहिँ मन पराउनु भयो क्या हो, मलाई भन्दिन अघि त, अनि आउनु घरमै भन्न लाग्नु भयो त नि।
के को मन पराउनु?
होइन, शङ्का उपशङ्का
घरमै आउनु यसो कुरा सुरा गर्न भन्छ नि बाले।
हेर बुहारी पनि अब मेरो बुहारी त्यस्तो खालको छैन नि त, हिँड्दाखेरि अब सोझो केटाले ठोक्यो होला, त्यही भएर अनि फेरि बुहारीले त अब अर्को नजरले हेरेपछि त उसँग सम्झाउनु पर्यो। अब मेरो बुहारी त्यस्तो खालको छैन, सोझो छ। सँग बोल्छ नसँग बुहारी बेला बेला आउनु, मेरो घर त्यति टाढो छैन, ऊ त्यही हो। ल ल हिँड्ने म।
ए ल ल।
ल जाऊँ ल।
होइन त्यो केटी चाहिँ को थिए? तिमी त ट्वाल्ल पर दुइटै ट्वाल्ल परेर हेरिरहेको थियौ त।
ए बाबा साथी हो के साथी, त्यस्तो नसोच न।
कहिलेको साथी र मलाई त भनेनौ अझैसम्म।
हामी पहिलादेखि नै साथी थियो, त्यही भएर त्यो पनि हिँड्दाखेरि भुइँ हेरेर हिँडेको थिएँ, त्यही भएर ठोकेको मात्रै हो।
अनि ठोकेको अनि ट्वाल्ल परेर हेर्न पर्छ त्यसरी।
हेरेमा के बिग्रो?
तिमीहरूको त मतलब पहिलाको लभै थियो जस्तो हेरिरहेको थियौ तिमी त त्यस्तै गरेर।
होइन क्या बुढी, पहिलाको लोभ थिएन के, यसो ठोकिँदाखेरि यसो बा घाउचोट भयो कि भन्ने मात्रै हेरेको हो।
मलाई चाहिँ त्यस्तो लागेन, म त तिम्रो त अहिले आएर बानी बेहोर राम्रो लागेन।
त्यसो निकै त्यो अब सोच्नु पनि भएन नि त, अब छोरी मान्छे हो।
तिमी चाहिँ मसँग सानो सानो कुरामा यति सानो कुरामा नि शङ्का गर्न हुने, म फेरि त्यही कुरामा साथी हो रे।
होइन क्या, त्यस्तो मैले त्यो साथी मात्रै हो, पहिला पुरानो साथी हो के।
साथी हो। लौ जाँदा गयो नि म यही छोरा बोक्न पर्छ, एकछिन त बोक्दै नि हुन्थ्यो, खै सुख पाउने भयो।
ल नरिसाउ न, अब त्यस्तो भइहाल्यो। अब हिँड्दाखेरिमा अब कहिले अब धेरै वर्ष भएको थियो कि हामी भेट्न भएको धेरै वर्ष हुनाले आज खै म पनि यही बाटो हिँडेँ, त्यो पनि त्यही बाटो हिँडेर रहेछ, ठोकिहालेँ त
अब भयो भयो, त्यो धेरै न छोरालाई नलिउँदा यस्तो रुन्छौ नझेम्मेको भएर।
झ्याम्मिन्छ नि त।
कहाँ?
उता यता के हो त, अब बाटो नि बिर्स्यो के हो केटीलाई देखेर?
होइन कि बाबुले रुको रुको गरेर नि।
बुहारी आऊ, यो अलिकति पाती टिपौँ, बेलुका पूजा गर्नुहुन्छ। त्यो पाती टिपेर बेलुका बिहान पूजा गर्नुहुन्छ क्या बुहारी? आऊ।
बा अघि त्यो आइमाईले त्यस्तो भन्दाखेरि तपाईँले पनि शङ्का त गर्नु भन नि, मलाई नराम्रो त सोच्नु भन नि।
अँ भन। तेरी बुहारी आफै आफ्नो शरीर आफैले गलाउँछ भने त के लाग्ने, तर मैले त्यसो शङ्का उपशङ्का गरे पनि छैन। मेरो बुहारी त्यस्तो खालको पनि छैन। बुहारीले अरूलाई त हिसाब हिसाब गरेर बुझाउँछ भने म आफ्नो बुहारी म त्यसो गर्छु, त्यसो भन्छु, नचाहिँदा कुरो नसोध्नु के।
हुन त हो, अब के थाहा अर्काको लैलैमा लागेर न त्यस्तै बुझ्नुभयो कि भनेर हो। टिप्नु ल जाउँ।
त्यसो अर्काको लैलैमा लाग्ने, अर्काको लैलैको कुरा सुन्ने भयो बाबुले त्यो शङ्का उपशङ्का गर्छ। यस्ता कुरा त कति आउँछ कति जान्छ नि।
हुन त अब कसरी गर्नुहुन्छ त नि तपाईँले? अनि फेरि त्यसलाई त त्यो केटीलाई फेरि देख्न बित्तिकै तपाईँले आऊ है मेरो घर त्यही हो कुराकानी गर्नलाई भनेर बोलाउनु भयो त नि। म त फेरि त्यसलाई न म माथि शङ्का लागेर त्यो केटीलाई बोलाएर चाहिँ सबै कुरा बुझ्न खोज्नु भएको हो कि भने जस्तो नि लाग्यो।
होइन क्या नानी, होइन, बरु त्यो केटा सोझो रहेछ क्या, सोझो रहेछ। अनि सोझो भएर त्यो नानीलाई चाहिँ यसो बोलाएर अनि यसो नरिसाउ नानी, अब मेरो बुहारी त्यस्तो खालको छैन, अनि आएर अनि आउनु बेला बेला मेरो घर त त्यही हो भनेर अनि यसो मन पो भुलाउने काम गरेको छ क्या बुहारी।
अनि ती भन्नुभयो त त्यो त। अब तपाईँ चाहिँ मनोवैज्ञानिक हो कि क्या हो र को देख्न बित्तिकै अनि को सोझो छ, को बाङ्गो छ, को जाति छ, को नजाति छ भनेर चिन्ने चाहिँ।
हेर्दै थाहा पाउँछ नि बुहारी।
लु के लु टिप्नु, तपाईँसँग त कुरा गरेर साध्य छैन, टिप्नु अनि जाउँ ल।
ल ल यो फुल टिपु, पाती टिपु। यो पाती भनेको भीम, यो भनेको भीम, यो पाती भनेको के हो थाहा छ?
टिपे तपाईँले नि टिपे भइहाल्छ नि।
भीमसेन पाती हो, भीमसेन पाती।
हो क्या हो थाहा मलाई पनि।
यसो बिहान बेलुका यसो पूजा गर्नु।
कसले टिपेर राखेर चाहिँ सबै टेकेर फेरि यो बाको बुद्धि छैन।
अब अरूले टिप्यो होला नि, त्यो शङ्का नगर्नु पऱ्यो। म त्यसो मान्दा नि मान्दिनँ, त्यसो सोध्दा नि सोध्दिनँ। अब
अनि के हो त नि, घरिघरि त तपाईँको दिमाग उड्छ कि क्या हो? बुहारीलाई पनि तपाईँ भन्नुहुन्छ, कहिले फेरि तँ भन्नुहुन्छ।
बुहारीले अब बुहारीले पनि ससुरालाई समान गरेर बोलेपछि बुहारीलाई पनि तिमी तपाईँ आउनुहोस्, बस्नुहोस्, खानुहोस्, एउटा समानको रूप हो त।
म जाँदै गरौँ बा।
त्यति भन्दा के बिग्रिन्छ त?
हुन त हो क्या, हुन त हो, मेरो बा धेरै बुद्धि ज्ञान्ती हुनुहुन्छ।
अब बुद्धि
बुहारीले सम्मान गरेर अलि मिठो बोल्देर तपाईँ हजुर भनेपछि त अब बुहारीलाई पनि तपाईँ भन्नु त महानै हो क्या बा। ल ल टिपेर आउनु ल।
त्यो गर्नु नै राम्रो हो नि। ल यो अब पाती टिपेर आउनु पऱ्यो, तिमी पनि टिप न,
कति चाहियो त त्यति भए पुग्छ क्या, धेरै चलाएर मात्रै हुने हो र? भोलि पर्सिलाई नि चाहिन्छ कि बाख्रालाई घाँसै जति बोक्ने हो र? भयो क्या आउनु।
लैराखेपछि त काम लाग्छ नि।
तपाईँले टेकिहाल्नुभयो, यहाँ कसले टिपेर राखेर रहेछ त्यही लग्दा नि हुन्थ्यो।
ल टेके, ल यति पुगिहाल्छ नि।
बिर्सेर हो कि छोडेको के हो कोनि त।
पिर नमान बारे, त्यस्तो शङ्का उपशङ्का मान्दैन मैले। यस्तो बुद्धिजीवी बुहारीलाई पनि म ए शङ्का उपशङ्का गर्छु त गर्दिनँ।
ल ल बा आउनु।
अब यति पाती टिपेपछि चट्ट बिहान बेला पूजा गर्नुहुन्छ हिँड्ने म।
त अनि फेरि धेरै शङ्का गर्छस् के ज्वाइँलाई, त्यस्तो शङ्का गर्न हुन्न के।
अब त्यस्तै गर्छन् त्यो केटीसँग बाटोमा यताउति बजार जाने बेला नि ठोक्किँदै हिँड्छन्, ठोक्केर नि फेरि सरी भनेर सिधै गए त हुन्छ नि, टल्ला परेर यसरी हेरिराख्ने।
त्यो लायो कि दुखो कि भनेर होला नि त।
अनि दुःख भने त सरी सरी भन्ने हो, लायो कि लाएन सोध्ने हो, टल्ला परेर हेरी शङ्का लाग्दैन। अझ साथी फेरि रहेछ उसको, पहिलाको सानोको साथी साथी रहेछ।
त्यो ठोकिएकी केटी फेरि साथी रहेछ। ए के हो के हो तिमीहरूको कुरा नि, त उस्ती होस् कि ज्वाइँ उस्तो हुन् कि?
ज्वाइँ उस्तै हो।
शङ्का गर्छे, शङ्काले लङ्का जलाउँछ हेर बुइनी, भएको घर नि बिग्रिन्छ, शङ्का त्यसरी गर्नुहुन्न।
ए ज्वाइँले नि मलाई कति शङ्का गर्छन्, साना साना कुरामा नहुने नहुने कुरा गर्छन्।
हो र।
अनि तपाईँले थाहै छैन त ज्वाइँको सपोर्ट गर्नुहुन्छ, त्यहाँ ज्वाइँ कस्तो छन् तपाईँले थाहै छैन।
हो, तैँले धेरै शङ्का गरेर नि त्यस्तो भए हो कि जस्तो नि त लाग्छ नि त। अब शङ्का गरेर हुने केही होइन, अब दुईजनाले जिन्दगी काट्ने हो, अब आफ्नै आङ कना र आफ्नै आङमा छारो भने जस्तै हो।
शङ्का त कसले गरेछ, अब त्यस्तो त्यो केटीसँग त्यस्तो गरेपछि त शङ्का त लाग्ने भयो नि त।
पछि शङ्का गर्छस् त, अहिले ज्वाइँ कहीँ गएर आयो भने नि बाइकमा फलानलाई लिएर आएको थियो भन्छेस्, केही बोल्यो भने नि फलानसँग बोलेको थियो भन्छेस्, कसैलाई केही सहयोग गर भने नि फलानाको सामान बोकेर ल्याइदिए रहेछ भन्छेस्। त्यति भाँती गरेर त अनि ज्वाइँले अनि के गर्ने त, उन त घरभित्रै थुनिएर बस्न पर्यो कि भने।
घरभित्र होइन तिनी त लास्टै गर्छन् कि केही केटी देख्नै हुन्न, अनि त्यो फेसबुकहरूमा नि केटीसँग बोल्यो भने नि म्यासेज डिलिट गर्छन्।
अनि
खै तिम्रो मोबाइल लिऊ भन्दा नि लक पासवर्डै भन्दैनन्, पासवर्ड चेन्ज गरेर बस्छन्।
किन रे त नि त्यस्तो गर्ने चाहिँ?
खै त कि को अरू केटीसँग लाग्यो होला नि त।
पासपोर्ट नदिने चाहिँ के कारणले रहेछ त?
खै त अब म्यासेज स्यासेज आउँछ होला, अनि पासवर्डै नदिने, लक गरेर राख्ने, नखोलिदिने।
त्यस्तो पो गर्छन्? तिमी त गर्न भन नि कि अब मेरो बुढी होइन यो भन्न पर्यो, नत्र भने त अब मोबाइल त बुढाबुढीमा पनि के को पासपोर्ट हाल्ने लग्न गर्ने अब।
मेरो त अब त्यत्तिकै खुल्ला हुन्छ मोबाइल, तिनले हेरे नि त्यो मेरो मोबाइलमा केही हुन्न। अनि अब रिचार्ज सक्यो भने नि कोसँग कुरा गरे थिइस् रे, यति छिटो किन सक्यो?
ए
आफू चाहिँ 2-3 दिनमा हालेको हाली गर्दा मैले केही नभन्ने, केही नभन्दा नि धेरै शङ्का गर्ने रहेछन् के, बुढीलाई हेप्न सकेको हेप्छन्।
खै के हो के हो तिमीहरूको नि कहिल्यै मन नमिल्ने भयो, खालि यस्तै गरागर गरागर गर्छौ, डर लाग्छ ठाउँ ठाउँमा कस्तो कस्तो घटना घटेको हुन्छ।
यी अब हिजो रिचार्ज सकेको, अब आज बिहान उसलाई फोन गरिदियो भन्दा तेरो मोबाइलमा ब्यालेन्स सकिएको हो र कोसँग कुरा गरेको थिइस्, किन यति छिटो सकियो? त्यहाँ रिचार्ज हालेको नि मेरो 15-20 दिन भइसकेको थियो, त्यही नि 50 रुपियाँ हालेको थियो, 15-20 दिन त धेरै त भयो नि।
अब यसो 2 रुपियाँ 3 रुपियाँ काटिहाल्छ हेलो हाई गर्दैमा। अब कहिले केलाई फोन गर्नुपर्छ, कहिले केलाई ग्यास सिद्धियो भने फोनै गर्नु पर्यो, काममा आउन नि फोनै गर्नु पर्यो।
त्यो 1 मिनट अब फोन गर्दा 1 मिनट कुरा भइहाल्छ, 1 मिनटमा 2-3।
ए हेरे त काठो खाएको पो रहेछ, कतिखेर खाएको हो?
ओहो छि, यसले फेरि खानेकुरा त जे नि खान्छ यो।
काठो नि खाने के हो छोरो त?
थु गर बाबु,
थु थु गर हो गुड जानेछ फेरि थु थु गर्न पनि।
थु।
यस्तो यो पनि फोहोरी भएर बस्न पाए राम्रो मान्ने।
अब यही छोरोलाई लौ हेर भन्दा हेर्न त हेरिदिन्छ, तर त्यो मोबाइल हेर्दै।
अन्त बच्चासँग बस्दा किन मोबाइल हेर्ने त?
खै त बच्चासँग, बच्चालाई हेरिदिउ, बच्चासँग एकछिन बस, बच्चालाई केही सिकाऊ भन्दा मोबाइल हेर्दै हेरिदिने हो, केही सिकाउने होइन।
के हो के हो? अब ज्वाइँलाई म यसो भेटेको बेला सम्झाम्ला, नभए ज्वाइँलाई पठाइदिए। अब जा फेरि, अब बिचरा घर ज्वाइँ आएर बसेछन्, त पनि आएर यसरी यता दिदीकोमा बस्दिँदा उनलाई नराम्रो लाग्ला फेरि, उसको घर यसरी गई भनेर।
लागे नि लागोस्,
जा गर घर गर, उसलाई खुवा, खानपिन गर, के के गर्ने होस् गर, म भरे भोलि ज्वाइँलाई भेटेर सम्झाइदिउँला के है।
ल ल सम्झाइदिनु ल।
ल त्यो
तिनले नि मलाई लास्टै उ गर्छन् क्या, शङ्का गर्छन्। शङ्का गर्दा अब
शङ्का किन गर्ने त नि? कहाँ जान्छस् र त? कोहीसँग
कहीँ जान्न, यही बच्चा हेर्दै ठिकै हुन्छ।
फोनमा बोल्छस् र कोहीसँग?
अह बोल्दैन,
के रहेछ त त्यस्तो फेरि छ?
कोसँग बोल्ने र फोनमा नि?
अनि के शङ्का गर्ने रहेछ त अनि मर्नलाई फेरि?
खै त
दिन रातै सँगै बसी त कहाँ जाने र कोसँग के गर्ने हो र शङ्का गर्ने त?
दिनभरि नि सँगै बस्छन्।
काममा जानु छैन, त्यही शङ्काकै पिरले होला। यी छोरोले अब ढुङ्गो माटो काठो जम्मै खान थालो।
ल ल अब म गएँ,
ल
राम्ररी ल ल बस्नु
नरिस्से, राम्रोसँग बोलेस्, जति रिस्छ उति सम्बन्ध बिग्रिन्छ।
हुन्छ।
खै के हो के हो यिनीहरूको बुढाबुढीको कुरा नै, सधैँ शङ्कै शङ्का गर्छन्, मन मिल्दैन, के मिल्दैन, किन नमिलेको हो फेरि। अब आएर त्यसरी घर चाहिँ बस्दैछन्, अब त घर ज्वाइँ के सासु ससुरा स्याहारेर बस्या भए पो बाबै नि भन्नु, अब बाबुआमा मरेर गइहाले, अब यी म दिदी नि आफ्नो घर गरेर खाएकै छु, अब उहाँले राम्रो जग्गा जमिन छैन बसाउ भन्नलाई, अब उहाँभन्दा यहीँ राम्रो बसे यहीँ आएर बसाउ भनेर बोलाएको हो के अरे। अब मैले बोलाइथिस्, बोलाइ पासो भयो भने जस्तो पार्ने भयो फेरि, अब के गर्ने?
मसँग रिसिएर बाहिर निस्केर गएको कसलाई भेट्नु रहेछ, यसको चर्चीकरण मलाई पनि थाहा छ क्या। भेट्यो भने यही लट्ठीले नसक्काइ म छोडिदिने आज। पहिला भेटौँ न। च्याउ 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 चाहिँ कराएर मलाई बस्न सक्ने गर्दैन घरमा। कहाँ चाहिँ गएको रहेछ? भेट्यो भने यसो म लट्ठीले करङ्न भाँची त कहिले कसको घर कहिले कसको घर, दिदीको घर जान्छु भन्छ, केटा भेट्नु जान्छ। मैले भेटौँ न।
कहाँ हो जानु लाग्यो बरबराउँदै एक्लै?
ए तँ चाहिँ कहाँ गएर आएको भन् त?
कहाँ जानु? दिदीकोमा गएको थिएँ।
झ दिदीकोमा त्यो केटा भेट्न गएको भन्न बरु।
कस्तो सोच हो के, कहाँ केटा भेट्न जानु? दिदीकोमा गएको थिएँ के।
तेरो करतुत सबै मलाई एक एक थाहा छ। तँलाई यो लट्ठीले तँलाई
अहिले के हो के हो?
ए
पिट्न पाउँदैन अहिले तिमीलाई त यही लट्ठीलाई मैले नि सप्काउँछु, मैले नि सप्काइदिउँ, सप्काइदिउँ, सप्काउन पाउँदै मैले यही लट्ठीले मैले नि सप्काइदिन्छु फेरि।
सब कमासास लट्ठे भाँचेर मात्र नत्र त्यो लट्ठे भाँचेर मात्र नत्र म कर भाँचिदिन्थेँ म। घर
के घर होइन, जाँदै त छु घर।
दिदीमा जान्छ भने दुनियाँ केटासँग लाग्दै हिँड्ने।
दुनियाँ आफू चाहिँ त्यहाँ केटी ठोक्किँदै हिँड्दा चाहिँ केही नहुने, टोलाउँदै हेर्दै।
ए त्यस्तो पो दिदी घरमा त केटा भेट्न आएको होला नि त तँलाई।
ल दिदीसँग गएर सोध न त,
किन सोध्ने? सोध्नु पऱ्यो भने सोध्छु म।
ल सोध गएर अहिले सोध त, जाउ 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 जाउ, ठुल्ठुलो होइन क्या।
धेरै ठुल्ठुलो कुरा नगर, घर हिँड। ल त्यो बाबुलाई बोकेर घर हिँड।
ल ल तिमीले नि बोके हुन्छ, ल ल क्या तिम्रो नि छोरा।
खुर्के म त बोक्दिनँ, बोक्दिनँ, खुर्के हिँड। दुनियाँमा मलाई मसँग रिसाएर दिदी घर जान्छ अरे, कहाँ कहाँ जान्छ अरे, लास्टमा केटा पो भेट्नु जान्छ।
हजुर लट्ठी लिएर धम्की। पिट्न पाउँदैमा धेरै पिट्ने होइन कि हेप्ने होइन।
यता त्यही यता आउन, त्यो केटाकै सम्झना लगाएर उतै गयो क्या हो? यता
यता नि त हो नि त, यो बाटो नि त घर जाने बाटो नि।
ए घर जाने बाटो यो चाहिँ के हो यो?
अनि बच्चा बोक्न भन्दा बोक्दैन, यस्तो उकालोमा नि सक्छु म बच्चा बोकेर।
अँ यो उकालो हो र, थोरै चाहिँ उकालो।
ल अनि बोक्दियो अनि जान्छु।
ल छिटो बोकेर हिँड, मसँग माग्ने।
ल ल बोक, हिँड हिँड, बोक्न नि मन नगर्ने, सिधा बाटो त त्यतै थियो नि त,
त्यो सिधा हो कि यो सिधा हो मलाई थाहा छ।
मलाई थाहा छ।
त्यता त केटा भेट्ने बाटो होला नि त।
के त केटै भेट्न, त्यसो केटा भेट्ने बाटो भने हिँड उतै बाटो जाउँ, मेरो केटा नि देख्छौ फेरि,
खुसुक्क चुप्लाएर हिँड, चुप्लाएर हिँड। त्यहाँ कुरा गर्नु ठुल्ठुलो कुरा गर्छ।
गर्न पर्यो नि।
ए बुहारी, बुहारी
हजुर बा,
यहाँ आऊ त तिमी।
किन बोलाउनु भयो बा? म त्यहाँ गाईलाई पानी दिन गएको थिएँ।
त्यो अस्ति बाटो हिँड्दा ट्याक्क ठोकेको छ नि, त्यो केटालाई मैले यहाँ बोलाएको छु। अब यहाँ राम्रोसँग मिठो तरकारी पकाऊ।
किन मिठो तरकारी पकाउने हो? त्यो को न को चिन्नु नजान्नुको मान्छेलाई किन बोलाउनु भएको त नि घरमा? अनि त्यो उतै उसकै घरतिर गएर भेटेको भए कुरा गरे भए हुन्थ्यो त्यही पनि। अनि त्यही नि के कुरा गर्न पर्यो त जब बाटोमा भेटेको मान्छेसँग कुरै गर्न पर्छ त नि?
फेरि हेर न यो बुहारीको तालमाल देख्दा म त्यस्तो छक पर्छु। के मेरो घरको बाबुबाजेको परिवहन गर्नु खोजेको, तोड्नु खोजेको?
परिवर्तन त मैले के गर्न सक्छु र बा, तर पनि भएको कुरा भनेको हो क्या। अब को न को चिन्नु नजान्नुको मान्छेलाई अब यतिकै तपाईँले नबोलाएको भए नि हुन्थ्यो।
के तिमीले तिम्रो बुढाले कमाएको पैसा के खर्च हुन्छ सक्छ भनेर भनेको?
यो बाले फेरि उल्टो उल्टो कुरा गर्नुहुन्छ क्या। घरमा बोलाएर किन कुरा गर्न पर्यो, उतै बाटोतिर भेटाएर उसैको घरतिर गएर कुरा गर्नु, अब यहाँ नबोलाउनु भन्दाखेरि अब फेरि तपाईँलाई नराम्रो हुन्छ।
अब मैले बोलाइहालेँ, आउँछ, आइसकेपछि चट्ट पारेर बनाऊ खानेकुरो भनेर भने नि, के भन्नु अर्थ?
फेरि मिठो मिठो चाहिँ किन बनाउने त नि?
अनि किन बोलाउनु रे?
म त मिठो चाहिँ
के मेरो बाबुबाजेको वरपर छरछिमेकी आएर खाएर कति कति काम गरेर हिँड्ने मान्छे आएर एक सय खाना के तिम्रो सम्पत्ति घट्छ भनेको, तिम्रो बुढाले कमाएको पैसा सक्छ भनेर?
होइन, घट्न त के घट्नु बा, एक छाकतिर घट्ने त होइन, तर नि मलाई भेट्नै मन छैन क्या। अनि त्यही भएर अब ऊ किन आओस् भनेर क्या, अब अरू त्यो बाहिर बाहिरको फाल्टो फाल्टो मान्छे नल्याउनु भन्न चाहन्छु क्या म।
अब नल्याउनु भन्न चाहने होइन, मैले बोलाइहालेँ, अब आउँछन् ल चट्ट ल।
त्यो मान्छे मलाई ठिकै लाग्दैन, त्यही भएर देख्न भेट्न मन नलागेको हो मलाई।
किन ठिक छैन? एकदम ठिक छ, सोझो छ।
सोझो छ सोझो। अब तपाईँको मनमर्जी चल्छ यो घरमा, जे जे गर्नुहुन्छ गर्नु बा। मैले भनेको केही मान्नुहुन्न, राम्रो कुरा भन्यो भने नराम्रो हुन्छ तपाईँलाई।
यो बुहारी पनि के तालको बुहारी हो?
बा हजुरले बोलाउनु भयो, म त आएँ त।
ल बस बस बस। अब मेरो छोरा जस्तै लाग्यो कि, मेरो छोरा जस्तै लाग्यो, अनि माया लाग्यो, अनि यसो बसेर गफसफ पनि गरौँ, खाना पनि खाउँ भनेर बोलायो क्या मैले।
हुन्छ अब खाना बनाएको भए अब ठुलो कुरा हो, बरु गफै गरेर राम्रो हो क्या। खाना त अब भरे भोलि भरेतिर खायो भयो, भर्खरै अब खाएर दम अगाज किन चाहियो खाना?
अब नखाइ बाँच्दैन बाबु, अब गफ पनि गर्ने, खाना पनि खाने, अनि मलाई त माया लाग्यो क्या, त्यही भएर बोलाएको क्या।
बोलाएको त एकदम राम्रो नि त बा। अब भेटघाट त अब हुनु, भेटघाट भए पो राम्रो हुन्छ, हुनु त राम्रो हुन्छ। अब भेटघाटै नभए त नराम्रो हो।
त्यही त, भेटघाट भयो माया माया बस्छ, भेटघाट भएन को को भने त है, अनि बोलायो क्या बाबु।
ठिक छ नि त।
अनि के छ त बाबु हालखबर?
हाल खबर एकदम ठिकै छ मेरो पनि, राम्रै छ भनौँ न।
ए ए राम्रो हुनु पऱ्यो नि, अब कसको के गरेर हाम्रो नराम्रो होइन,
हजुर, त्यही त अब ढाँट्ने छल्ने जस्तो चोर्ने जस्तो छैन। आफ्नो अब खेती किसान गरेर खाने हो, खेती किसान गरेर खानुपर्छ, वस्तु भाउ हेर्नुपर्छ।
ठिकै छ नि। अब खेतीपाती त गर्नु परिगयो नि, नगरी खानु पाउँदैन भयो, गर्नु पऱ्यो।
अब खेती किसान गरेरै खाने हो नि त।
ल ल तिमी बस्दै गर है। ए भाइ, ए भाइ
हजुर बा।
यहाँ आऊ त।
अनि बा चाहिँ कहाँ जानुभयो?
यहाँ आएको छ, यहाँ चिया सिया ल्याएर टक्कै खाँदिनँ, अनि तिमी चिया खाँदैछ, तिमी भित्र गएर टक्क भात पकाऊ, म खसीको मासु लिन जान्छु।
तपाईँ होइन बा, म जान्छु नि त खसीको मासु लिन, तपाईँ किन जानु पर्यो बुढो मान्छे?
हेर न फेरि यो घरको परिवर्तन के बदल्नु खोजेको, अनि पहिलाको भन्दा के अनौठो हुनु खोजेको के हो?
अनौठो चाहिँ के भएको हो र, अब बा किन जानु म जान्छु भनेर हो नि। अब फेरि त्यहाँ मासु पसलमा यति बेला दिउँसो अब मान्छे नि हुँदैनन् होला, म भएदेखि अब फोन गरेर यता उता गरेर अब ल्याउँछु भनेर हो। रुगा लागेर यहाँ मर्न लागेको छु, आँखाबाट आँसु बहे बहे गरेर।
ल हुने बारी चिया ल्याइदेऊ, खानिदेऊ, जाऊ भित्र भात सात पकाऊ छिटै गरेर, म पनि छिटै गरेर खसीको मासु ल्याउँछु। टक्क पर्दैन
म जान्छु क्या बा, तपाईँहरू कुरा गरेर बस्दै गर्नु न।
ना बुहारी, तिमी दुःख सुखको कुरा गरेर बस न। अब पहिलाको तिम्रो फेन हो के अरे,
होइन होइन बा, बा खसीको मासु किन ल्याउनु पर्थ्यो र?
अब फेन भए पनि त अब फेन हुन बित्तिकै के
खसीको मासु पर्दैन, त्यही पनि हजुरलाई किन दुःख?
दुःख सुखको कुराकानी गर्नु बस्नु होइन। अब म जान्छु लिएर आउँछु, चट्ट ल्याएपछि टक्क बसेर गफ गरेर खाने के। ल म हिँडेँ, पर्दैन बस तिमी बस, तिमी चिया पकाऊ खान्देऊ बारी।
होइन, म लिएर आउँछु अनि पकाउँछु क्या बरु म आफै।
ल चिया पकाऊ खान्देऊ, तिमी पनि खाऊ, बस, दुःख सुखको काम गर, कुरा गर, अनि भात पकाउँदै गर, म खसी मारेर आउँछु। ल म हिँडेँ।
म त गोठा जान्छु त्यसो भए। नमान्नु।
तिमी कहाँ हिँडेको? यो बस न,
किन समाउन आएको हो फेरि? बाले देख्यो भने के भन्छन्?
बा त पसल गइसक्यो नि त, यो बसेर कुरा गरौँ न पहिला।
बिजोतको मान्छे। पहिले मेरो अन्जान बुद्धि थियो, मेरो बुद्धि पनि थिएन, अन्जानमा जे जे गरे गरे। अबबाट त्यस्तो पछि लाग्ने काम नगर। म यही बुढाबाट खुसी छु, मलाई राम्रो नि गरे, म उसलाई माया पनि गर्छु, उसले नि मलाई माया गर्छ, म यहीसँग खुसी छु। हेर मेरो नजिक हुने काम नगर है, तिमी मेरो जिन्दगी बर्बाद गर्ने काम नगर। पहिले जे जे थियो त्यो।
त्यसो नभन न। अब तिमीले नै त्यसो भन्छौ भने म चाहिँ के भन्नु र? म पनि त मेरो बुढीसँग म छैन, खुसी छुइनँ।
तिमी छैनौ आफ्नो ठाउँमा छ, तर म त छु नि, म खुसी छु। म तिमीलाई भेट्न चाहन्न, म तिमीसँग कुरा गर्नेवाला पनि छैन। जहिले सुकै त्यो बाले बोलायो भने लहर लहर यहाँ मेरो घरमा लुब्रुक लुब्रुक आउने नगर बिरालो जसरी।
माया त मलाई गर्छौ, अनि कसरी खुसी छु भन्छौ?
गर्छौ होइन क्या, गर्थे कुनै समयमा बुद्धि नभएको अल्लरे उडन ठेउलो उमेरमा के सही के गलत छुटाउन नसक्ने बेलामा गर्थे, तर अहिले गर्दैन क्या। नगरेको पनि यत्रो वर्ष भइसक्यो, छुटेको नि अब यत्रो वर्ष भइसक्यो।
हेर, तिमीले जति चिच्याए पनि, जति मलाई कराए पनि म रिसाउने अलग छुइनँ।
रिसाउनेवाला छैन। तिमी रिसाउनेवाला छैनौ भनेर के मेरो जिन्दगी सबै सुम्फिने तिम्रो उसको लागि? आजदेखि आइन्दा यहाँ मेरो घरमा आउने काम पनि नगर, तिमी खुर्क गइहाल, मलाई यहाँ धेरै तनाव नदेऊ है। केही गरी यहाँ मेरो घर बिग्रियो भनेदेखि म त फेरि तिमीलाई छोड्ने छैन नि।
सम्झना झलझलको आउँछ, अनि आउँछु त बेला बेलामा भेट्न आउँछु। आज त साँच्ची नै भेट्न आएँ।
मलाई त आउन्न, मलाई नआएपछि तिमीलाई किन आउने? एक मायाले हेर कहिले पनि ठेक्दैन, मैले तिमीलाई माया नि गर्दैन, मन पनि पराउन्न, राम्रो पनि लाग्दैन, सबै कुरा मेरै बुढा छ। म त तिमीलाई बिर्सिसकेँ, मैले कहिले पनि सम्झिनेवाला छैन।
त्यसो नभन न दिनु, म खुट्टै छोपेर माफी माग्छु।
के को माफी माग्न पर्ने? को गल्ती गरे भए पो माफी माग्ने भयो के?
त्यसो नभन न दिनु।
छोड्देऊ ल, नगर सबै यो नाटक।
नाटक होइन नि, म साँच्ची नै पहिलादेखि नै माया गर्ने मान्छे हो कि म। तर
बा आइपुग्यो भने के भन्छन् त नि?
तिमीले माया अथवा गर नगर, म एकदम माया गर्छु।
त देखाउँछन् यहाँ आएर।
म
तिम्रो मात्र यहाँ गराउने हुन्छ अनि मलाई त माया गर्छौ, अनि त्यो घरकीलाई चाहिँ के गर्छौ त नि तिमीले?
घरको कुरा श्रीमती कुरा नगर। मैले अब डिभोर्स दिनु लागेको छु, अब डिभोर्स दिन्छु, बरु मलाई साथ देऊ तिमीले मात्र, त्यति चाहिने हो मलाई।
किन दिने डिभोर्स?
पहिले त अब राम्रै लागेको थियो, अहिले त झन् तिमी त धोकेबाज झन् नराम्रो जस्तो लाग्यो क्या मलाई त। त्यो छनाखानाको त्यो बच्चा भइसकेको सहानी चाहिँ किन डिभोर्स दिने हो, किन ल्याएको हो त? अनि भोलि मलाई नि लगेर त्यस्तै गर्ने हो कि बा तिमीले त? म त डर पो लाग्नु लाग्यो झन्।
यो सबै कुरा बिर्सिदियो। दिवस मैले दिन लगाएको होइन, तर किनकि मेरो श्रीमतीले मलाई दिवस दिन लगाएको छ। उस तर के गर्नु, उसले साथ अब दिन्छ कि भनेर साथ दिएन। अब कोही अब उसको केटा होला, त्यो केटासँग जानलाई होला मलाई दिवस दिनु लागेको छ। त्यही भएर मलाई साथ सपोर्ट चाहिन्छ।
त्यस्तो चाहिँ कसरी हुन्छ हो? मभन्दा राम्री रहेछ, अब बच्चा पनि रहेछ, यत्तिकै त तपाईँलाई के डिभोर्स दिन लागेकी होली त नि त्यस्तो बच्चा भएको मान्छेले?
उसले त आफ्नो केटा भएर त दिवस दिनु लाग्यो होला नि त मलाई।
साँच्ची त हो नि।
म झुटो कुरा गर्छु र झुटो कहिले बोल्दिनँ,
के थाहा मलाई छोरा मान्छेको कुरा फेरि खासै विश्वास चाहिँ लाग्दैन हेर।
तर साथ भरोसा तिमीमाथि छ।
म त फेरि यो घर त मैले बिगारेर जान सक्दैन, जिन्दगी बर्बाद गरेर। यताको बुढाले त तिमीले भन्दा धेरै माया गर्छ, राम्रो नि छ, ससुरा पनि फेरि बुझ्ने नै हुनुहुन्छ।
त्यसो
छनाखानाको घर किन बिगार्ने क्या? तिम्रो पनि घर जाम भइसक्यो, मेरो नि घर जाम भइसक्यो, अब त्यहीसँग खुसी भएर बस, म नि यहीसँग खुसी छु।
मैले भन्दा धेरै माया ममता दियो होला बुढोले, तर मैले तिमीमाथि म माया छ।
त्यसो भएदेखि ठिकै छ। अब म एकचोटि बालाई सोध्छु के भन्नुहुन्छ, अनि फेरि त्यहाँबाट अनि त्यही अनुसारले जवाफ दिन्छु है त।
ए हुन्छ नि, म
बाले फेरि असाध्यै माया गर्नुहुन्छ, बुहारी भयो भने छोरी जत्तिकै मान्नुहुन्छ।
बालाई सोध, बाले के भन्छ अनि हामी भेटौँ न अर्कोचोटि। ल अहिले म गएँ ल।
झन् भेट नहोस् भनेर यति टाढा पहिला आएको बिहा गरेर आएको, झन् कहाँबाट यहीँ मोडमा आएछ फेरि। अब मान्दिनँ भन्दा नि खुट्टै छोपेर मर्नु खोज्छ। यसो अनुहार हेर्दाखेरि त बुढीबाट दुःखै पाएको जस्तो, धोकै पाएको जस्तो छ। छोरा मान्छेको कुरा के थाहा पाउने र अब? कुनै कुनै छोरा मान्छे र कुनै कुनै छोरी मान्छेको त पुरै बुझ्न सकिन्न भन्छन्, के हो के हो। एकचोटि बालाई सोध्न पर्ला के भन्ने रहेछन्, अनि फेरि यसलाई फोन गर्न पर्ला।
कस्तो टाउको दुखेर आँखा हेर्नु भएको छैन, के भयो हो? घाम लागे घाम लाग्छ, जाडो भयो घाम नलागे जाडो हुन्छ, घाम लागे गर्मी।
दिदी
के भयो
मेरो त्यो पोइ भनाउँदा त त्यही
फेरि? तेरो पोइको कुरा कति सुन्ने के म त दिक।
अस्ति त्यही ठोकिएको केटीसँग फेरि त्यही भेट्न गएरहेछ।
कहाँ ठोकिएको केटीसँग?
बाटोमा ठोकिएको थियो नि भन्थेँ मैले अस्ति, त्यही केटीसँग भेट्न गएरहेछ।
ए अँ, ए आमा, किन भेट्न गए त?
खै त अब लप पर कि हेर हेर गर्दै एकैछिनमा लपै पर तिनीहरूको।
हिँड्दा हिँड्दै बाटोमै लप पर्ने फेरि तेरो पोइको।
अब पहिल्यै लप परेको थियो होला, अनि झन् त फेरि भेट भयो। अनि फेरि अब
तैँले जाँदा बित्ति शङ्का यस्तो नगर भन्छु तैँले,
शङ्का गरेको होइन, ल गएर हेरौँ न त, त्यहीँ गएको छ कि त्यही केटीको घर। बाले नि अस्ति नै आउनु होला, त्यही घर देखाइदिनु थियो। म अघि त्यो बाटो त्यही बाटो आउँदा झुलुक्क देखेको थिएँ, अनि तपाईँसँगै आएको, तपाईँले लिएर जाऊँ भनेर देखाइदिन्छु भनेर।
किन उ गर्ने हो त नि? अब छ्या, के हो के हो कुरा नि, म त दिक्क लाग्छ।
अब बहिनीको विश्वास लाग्दैन, अब दिदी नि कस्तो दिदी हो त।
विश्वास नलागेको होइन, लाग्छ कि तैँले धेरै शङ्का गरेर पो त्यस्तो भएको हो कि अरू नै केही काम देखेर त आइस त नि, अरू नै कामले गएको पनि त हुनसक्छ।
होइन कि म आफ्नै आँखाले देखेर आएको छु कि तपाईँले भन्न। ए बाबा त्यहाँ खुट्टा ढोगिरहेको थियो, फकाइरहेको थियो।
के भनेर फकाएको त त्यस्तो?
अब मेरो बुढी नि डिभोर्स माग्छ के के भन्दै यताउति के के भनिरहेको थियो।
तँ गएर च्याडाङ च्याडाङ हान्न सकिनस् त अनि?
गएन, त्यही तपाईँले लिएर एकैचोटि जाऊँ भनेको।
छोरो खोइ त?
छोरो घर सुतेको थियो, छोडेर आएको छु।
ए आमा, त छोरोलाई एक्लै सुताएर छोडे कि?
आमा हुनुहुन्छ कि घरमा?
दुनियाँको भर परेर छोड के? आफ्नो छोरछोरी आफूले त हेर्न पाइ छैनस्, भ्याइ छैनस्।
अब सुतिरहेको थियो, म फेरि यता गाउँमा काम थियो र आउन लागेको थियो, अनि त्यही देखेको।
तँ नि खालि त्यही ज्वाइँको चियो र चर्चा गर्दै हिँड्छेस् र हो कि के हो कुन्नि?
त्यो त्यस्तै त्यस्तै छ, म त जेसुकै गरोस् त्यो
अब के हो त नि यस्तो तिमीहरूको सधैँ सधैँ यो पाराले त जिन्दगी त चल्दैन ल। हिँड अब गएर यसो कुरा त गर्न पर्ने होला नि त।
गर्न पर्यो। अब त्योसँग डिभोर्सै माग्न पर्यो अब।
अनि डिभोर्सै मागे नि माग है, सधैँ यस्तो गरेर बस्न भन्दा के मर्न फेरि दुनियाँ आइमै भेट्न जाने रहेछ त फेरि।
खै अब त्यही धेरै आइमै चाहिएको होला नि त,
के हो,
एउटासँग नपुगेर होला।
घरमा स्वास्नी छ, छोरो छ, दुनियाँलाई भेट्दै हिँड्न पर्ने।
छिटो हिँड्नु धोका लाएर त्यहाँ अहिले फेरि फुत्केर जाला फेरि।
अब फुत्केर जाओस्, त्यसका घर नजाने हिँड, तेरै घर हिँड, त्यहीँ बसेर त्यहीँ आउँछ अनि कुरा गर्ने, किन अर्काको घर गएर बवन्डर गर्ने हो र बेजेत। त्यो आफ्नो गाउँठाउँमा दिदीबहिनीलाई बिहे गरेर ल्याउनु नि उनै रहेछ क्या, झिझै रहेछ। मैले गल्ती गरेछु
अब आफ्नै आँखा अगाडि देखेर भन्दा त ठिक हुन्छ नि, डिभोर्स माग्न नि सजिलो हुन्छ।
हुन्थ्यो क्या, गाउँलेको अगाडि तमासा गर्ने होइन। त पनि दुईजना मान्छे कहाँ छन् र त्यहीँ गएर कुरा काटौँ भन्ने खालकी छेस् के फेरि। आफ्नो पहिला त एकान्तमा सम्झाउने हो नि।
तपाईँ नि बहिनीको कुरा त सुन्नुहुन्न क्या।
के सुन्ने हो र, तेरो सुन्न लायक कुरा भए पो।
बा पनि कहिले आउँदैनन्, गोठा जम्की क्या हो म त।
अनि खोइ त त्यो खैरे भाइ,
त्यो त गयो बा जान त। अनि तपाईँलाई त्यसलाई नबोलाउनु भन्दा भन्दै बोलाउनु भयो। त्यो त म पहिलेको मेरो बोयफ्रेन्ड हो, त्यो त खुट्टा छोपेर बा रोएर कस्तो गर, तिमीलाई म माया गर्छु भनेर मलाई नि कस्तो माया लाग्यो हेर्नु न।
के नचाहिँदो कुरा गर क्या बुहारी तिमीले, हुने कुरा गर न।
त्यो त रोएर म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमीलाई नै माया गर्छु, तिमी र म बिहा गरौँ भन्छ भए के गर्नु म?
अब के गर्नु भन्नु, अब मेरो बुहारी सोझी छ, राम्री छ, ज्ञानी छ भनेर म भन्ने, तँ चाहिँ यत्रो चलचित्रहीन गरेर म कुरा गर्ने?
के हो चलचित्रहीन भनेको चाहिँ?
चलित्र चलित्र
चलचित्रहीन भन्नु न, कस्तो चलचित्र हो? चलचित्र त फिल्म खेल्नेलाई, फिल्मलाई चाहिँ चलचित्र भन्छन् त नि।
चौबारा उठेपछि चलचित्र चलचित्र भन्ने एउटै कुरा हो। चाहिने नचाहिने कुरो नबोल बुहारी, आफ्नो नबस खुट्टा उभिएर अर्काले जे जे भने त्यही त्यही पछि लागेर हुँदैन।
अब तपाईँलाई त्यही भएर त्यसलाई नबोलाउनु भन्दा भन्दै जान्ने भएर बोलाएर म यहाँ बस्दिनँ, म जान्छु मासु लिन भन्दा नि त्योसँग छोडेर जानुभयो त। त्योसँग म कुरै गर्न मन थिएन, भेट्नै मन थिएन मलाई। अब पहिल्यै ऊ के अरे जात मिल्दैन भनेर बाआमाले नद्याउन्, त्यो राई म नेवार भनेर बाआमाले नद्याउन्। त्यही भएर ल होस् त नि भनेर मैले यहाँ आएर अब तपाईँको छोरासँग बिहा गरेँ। अब तपाईँको छोरासँग बिहा गरेर माया प्रेम भएर उसलाई बिर्सिसकेको थिएँ मैले। फेरि कहाँबाट तपाईँले दशा लागेर त्यही बुहारी उम्काउनको लागि होला त्यसलाई बोलाउनु भएछ। अब त्यो फेरि अब रोएर मर्न लाग्यो। अब फेरि मलाई कस्तो माया लाग्यो।
हेर त कस्तो माया लाग्यो। अब साथीभाइ भएर बोलाएर यसो आएको भात पो खानिदेऊ, चिया पो खानिदेऊ भनेर भनेको छ।
अब भातै नखानिदिँदै त्यस्तो भयो त, चियाै नखानिदिँदै त्यस्तो भयो बा, झन् चिया भात खानिदियो भने खोइ के हुन्छ कोनि। त्यही भएर म त के गरौँ के गरौँ भए भन्नु, तपाईँले निर्णय दिन पर्यो त।
के गरौँ के गरौँ भन्ने होइन, आफ्नो खुट्टामा आफू पनि आफ्नो आफू सिक्नु पऱ्यो क्या। चाहिए चाहिने कुरो नबोल, चाहिँ
ए त्यसो भए के गरौँ, पहिला जाउँ त्यहीसँग अब।
बढी बोल्छौ नचाहिँ बोल्छौ,
अनि के गर्ने त नि, तपाईँले नबोलाउनु भन्दा भन्दै किन बोलाउनु भयो? म त कस्तो यहाँ दिमागमा त्यही मात्रै खेलिरह, के गरौँ के गरौँ के गरौँ।
त्यसलाई बिर्सिदेऊ।
बिर्सेको त हो त, फेरि सम्झाउन ल्याइदिनुहुन्छ। त्यसो भए म काठमाडौँ जान्छु है त।
त्यो आएर
त्यसलाई नदेखेपछि मैले बिर्सिन्छु होला क्या। त्यो यहीँ घर ज्वाइँ बस्न मर्या रहेछ, यही उहाँ पर कहाँ हो रे त्यसको घर।
ए आउँदामा बस्दामा बिर्सिनु सक्दिनँ भनेर हुन्छ?
अब हुन त हो नि बा, अब बिर्सिन्छु त भन्छु के मैले भन्न त। अब के गर्ने, ती पहिलेका कुराहरू याद आउने रहेछ झस्सो।
याद कुरो याद स्याद सबै छोडिदेऊ त्यस्ता कुराहरू। ए मासु ल्याएछ, चट्ट मासु पकाऊ जाऊ ल। ए
मासु पकाउँछु अनि फेरि त्यसलाई बोलाउने हो खान।
बोलाउँदिनँ बोलाउँदिनँ अब त्यसलाई। मैले यहाँ गफ गर्नु राम्रो स्वस्थ छवि छ, ज्ञानी छ, सोझो छ भनेर बोलाएको त।
त्यही त नि, त्यही सोझो भएर हो क्या मेरो पनि मन फेरि त्यहीतिर गएको हो।
अनि यहाँ बोलाएर
तपाईँको छोरो अब भन्न त त्यसलाई मैले तपाईँकै छोरालाई माया गर्छु, त्यो तपाईँको छोराले मलाई धेरै माया गर्छ भने अब भन्न त त्यसलाई मन भुलाउनलाई अब के गर्नु, तपाईँको छोराले भन्दा बढी माया त त्यहीले गर्छ क्या, जात नमिले पनि बरु।
याद गर नि राम्रोसँग। तपाईँको छोराले भन्दा त्यसले माया गर्छ भनेर सँगसँगै दौडिने होइन, सँगसँगै कुद्ने होइन, आफ्नो घरमा बस्ने, आफ्नो स्वस्थ काम गर्ने।
त्यसो भए यो मासु पकाउँछु, जानु न त बा त्यसलाई बोलाएर आउनु ल,
मैले राम्रो मैले यहाँ बस खाउँ भन्दाखेरि मेरै बुहारीको चाहिँ अब शरण गर्ने, तिमी बिना म बस्न सक्दिनँ भन्न फकाउँछु, त्यसलाई फेरि बोलाउँछु म?
कि आदि लैदिउँ त्यसकै घर।
बोलाउँदिनँ म। अब
तपाईँले नै हो आफ्नो खुट्टामा आफै बन्चरो हालेको।
मैले हालेँ होइन बुहारी, मैले त्यसो गरेको होइन कि, मैले त अब
फोन नम्बर पो दिएर गइरहेछ हौ बा, फोन गर्ने बेला बेलामा।
त्यो फोन नम्बर डिलिट गर, डिलिट छिटो, त्यो बोलाउने होइन, त्यसमा फोन गर्ने होइन।
अब दिमागमा सेभ भइसक्यो, अब मोबाइलको त डिलिट गरौँला त नि, दिमागको कसरी डिलिट गर्ने हो दिमागबाट?
यो बुहारी त्यस्तो रहेछ कि अरे, अनि गरे गरे कुरा गर्छ त, चाहिँदैन त आफै
खोइ म त्यस्तो हो कि तपाईँ त्यस्तो हो?
होइन।
मासु पकाउ खाने अब चट्ट लाएर।
त्यसले त म 1-2 घन्टा पछि आउँछु अनिखेरि कुरा गरौँला है, बासँग सोधिराख भनेको थियो।
अब त्यसो कुरा सबै फेरि बिर्सिदियो, त्यसलाई सम्झिने होइन। झन् चट्ट
खै बा, बिर्सिन सके भने बिर्सिम्ला, अब बिर्सिन सकिनँ भने चाहिँ उयो होला त।
अब मेरै छोरा जस्तो लगाएर चाहिँ आएर बस्छ खाऊ भने मेरै बुहारीसँग चाहिँ फेरि लभ गऱ्यो नि त्यसलाई, ल पख भेट्यो भने मैले जान्छु।
खै त तेरो बुहारी आउँदैन,
अब खै त्यही केटीसँग गयो होला नि त।
गयो होला त्यही गयो भन्थिस् के अरे, अब त्यही आउँदैन, अब के गर्ने, अब कतिन्जेल कुरेर बस्ने हो, दिक्क लागिसक्यो।
अब आएँ अब म त्यही केटी बिहे गर्छु म।
ऊ आयो,
यो ज्वाइँको बारा के हो क्या, के हो थुतुनो, के हो
देख्नुभयो
यहाँ हात
थुतुनो,
देख्नुभयो के भन्छ?
हाल्ने होइन है दिदी हजुर,
हात हाल्ने होइन, लाज शर्म छैन अलिकति? यो आँखी भाउ के गरेको त खैरो न खैरो चोर जस्तो,
यो त अब रङ लगाएको, रङ हालेको
डाँका हो कि डाँकै हो यो त।
के मर्नलाई कपालमा त हाल्यौ, यहाँ चाहिँ के मर्नलाई हालेको?
यहाँ अलिक राम्रो बनाउनलाई।
यहाँ देख्नु भएको छैन,
सुन,
अवतारी नपरेको
बाँदर जस्तै।
म त्यही केटी बिहे गर्छु। म
होइन, किन मती बिगारेको भनेको?
तिमी माथि मेरो जिन्दगी जाँदैन पनि कट्दैन पनि,
किन नजाने, के कमी छ र मेरो बहिनीमा? के कमी भयोमा, के को खोट छ योमा जिन्दगी नजाने लु भन त।
केमा कमी पनि होइन खोट पनि होइन। मैले मन पराएको केटी त्यही हो पहिलाको।
अनि पहिल्यै बिहे गर्थ्यौ नि त, किन मसँग मेरो जिन्दगी किन बर्बाद गरेको फेरि?
किन मेरो बहिनीलाई किन ल्यायौ त मेरो बहिनीलाई? तिम्रो मन पराएको के
छोरा नि जन्मिसक्यो, त्यत्रो छोरा नि भइसक्यो।
कुन्नी
जे गर्ने गर, छोरा अब हुर्का, तेरो लागि भविष्य
यसले किन हुर्काउने?
मैले किन हुर्काउने
बनाउँछ।
तिमीले स्वास्नी खोजेर हिँडेको त तिम्रो छोरा लग न तिमीले, यसले नि आफ्नो ज्यान पाल्छ।
तिम्रो?
के तिमी चाहिँ तिम्रो छोरा नचाहिने यसलाई मात्रै चाहिने हो?
त्यस्तो होइन नि दिदी हजुर।
अनि
छोरा भन 72 महिनासम्म, 72सम्म पाल्नुपर्छ भनेर भन्छ।
कस्तो 72 हो,
72 महिना वर्ष के 72 महिनासम्म,
कस्तो 72 महिना हो?
72 महिना भनेपछि धेरै पाल्नुपर्छ।
दिमाग छैन कि दिमाग बुद्धि त त्यही केटीमाथि उडिसकेछ।
बौलाए जस्तो कति हुन्छ 72 महिना भनेको कति वर्ष हो?
हो हो, जे बोल्यो सत्य बोल्यौ तिमीले। आजदेखि मेरो दिमाग सबै त्यो केटीसँग छ, तिमीसँग छैन।
त्यसो भए किन यहाँ मरेको हो त नि मेरो बहिनीलाई? त्यसो भए 2 करोड रुपियाँ they divorce गर अनि जा त केटीसँग।
के अरे 2 करोड।
दिन पर्यो नि, यत्रो वर्ष धाएर बसे,
कुन्नी छोरोको भविष्य हेर्न पर्यो।
अब यही घरमा बस्नु मन लाग्छ, यही घरमा बस, बस्नु मन लागेन भने जाऊ, जहाँ जाने जाऊ,
तिमीले जे भन्छौ त्यही गर्ने मैले?
ए यही घरमा बस, अनि तिमीले चाहिँ अर्की स्वास्नी लिएर आउने, अनि यो चाहिँ यही घर कुरेर बस्ने, के कुरा गर्छौ के ज्वाइँ तिमीले?
मिलेर बस्नु पऱ्यो नि त।
ए तिमीले सौता ल्याउँदा यो मिलेर बस्दिन पर्यो?
किन
अनि के त दिदी, मिलेर बस्नु पऱ्यो नि त।
ए यसको काम छैन अरू, यसको चाहिँ के यसले कोही पाउने?
मेरो जिन्दगी छैन?
के तिमीले आफूले आफूलाई के सोध्छौ?
यसलाई हजुरको बहिनी धेरै कामको भारी हुन्छ, अर्को कान्छी
ए मलाई सप्का थियो लट्ठीले ला,
ए पिट्छौ पनि तँलाई।
ल्यायो भने उहाँ दुईजना हुन्छ।
अनि सप्काएको नि आज लाग्छ, आज त मैले यसलाई सप्काउँछु।
मलाई पिटेर आइया
अनि हामीले चाहिँ अब यसको जग्गा जमिन गरी खाने ठाउँमा रहेन रहेछ, दुखी पाउने मान्छे रहेछ भनेर मैले झन् ल्याएर मेरो माइती घरमा राख्ने तिमीलाई होइन, अनि घर चाहिँ बस्ने, अझ घर चाहिँ बसेर यहीँ चाहिँ अझै अर्कै ल्याउँछु भन्दा तिमीलाई शर्म लाग्दैन?
शर्म त छैन।
के सोचेछौ तिमीले हामीलाई?
ए
के घर चाहिँ बसेको भनेर बिर्स्यौ?
मैले मन परेको केटी मैले ल्याउनु मजाले हुन्छ, कसैलाई चाहिँ छेकेर छेकिँदैन यो।
यहाँ तिमीलाई कहाँ लिएर जान मन लाग्छ लिएर जाऊ, लिएर गएपछि मुद्दा मामला के के गर्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ, बुझ्यौ नि?
ल ल,
हाम्रो गाउँमा आएर हामीसँग ऊ गर्न नखोज, यहाँबाट निस्केर गइहाल्छ, गइहाल्दैन।
यसमा पनि त मलाई पनि राम्रो थाहा छ।
दिन मैले नि यो लट्ठीले
आइया आइया
मैले नि सप्काउँछु दिन त
गल्ती।
आइया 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 ज्वाइँलाई त यसरी छुट्टै नहुने थियो।
यसले अझ मलाई बाटो बाटोमा कुट्ने, अझ बाटोमा मान्छेले देखिरहेको सबले।
आइया आइया आइया, अब चाहिँ दिदी घर जान्छु भनेर भन्ने नाटक गर्छ, दुनियाँ केटा भेटेर मलाई बचाउने
कहाँ हिँडेको थिइस्? फेरि पहिला कहाँ हिँडेको थिइस्? कहाँ
मलाई कहाँ देखिस्
हिँडेछ त,
हिँडेको थिइस् तैँले? हिँडे
कहाँ देखिस्?
हिँडेछ त।
नहुने कुरा गर्छ।
मैले तँलाई आँखैले देखेको, मलाई चाहिँ कहाँ देखिस् तैँले?
हुन त यस्ता मान्छेसँग जिन्दगी जान नआइज, जा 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 जा।
अबदेखि म फर्केर आउँदिनँ, उता भगाएर उतै लान्छु म।
यस्ता मान्छेसँग जिन्दगी जान, त्यस्तोमा भागेर गएर कति दिन बस्ने रहेछ हेरौँला म पनि।
मेरोलाई यस्तो जिन्दगी चल्दैन कि धेरै दिन टिक्नेवाला होइन, अलि दिन देखावातिरै हो।
होइन नि, त्यसलाई घर ज्वाइँ राखेर झन् यहाँ यति भाती गराएको त मुर्दोले त यस्तो गर्न पो रहेछ। लाज शर्म नभएको हुत्ती आएर तँलाई जोगी, तँलाई बाँदर लडेर मर्ने ठाउँ घर थियो र झन् आएर गरी खान्छ होला बिचरा होस् भनेको त यस्तो पो गर्दो रहेछ
माप्थ्यो कि माप्थ्यो, यो काम गर्नु नि छैन।
अपराधी। के भएका जमाना पनि के भएका यस्तो ठाम ठामै बाटोमा ठोकिएको भरमा तेरो घरमा बिग्रो। अब
त्यही त सानो
शङ्काले लङ्का जलाउँछ भनेको यही हो के,
सानोमा पढ्दा त्यही भेट भएको रे, त्यतिखेर लभ परेको थियो होला। अनि अहिले
शङ्काले लङ्का जलाएको हो क्या तेरो बुद्धि। सधैँ जहिले नि लागो लागो भन्थिस् के र, साँच्चीकै लागेर देखा।
त्यो लागेर चाहिँ भनेको नि मैले,
त्यही भएर पहिला नि गर्थिस् त भन्दा अगाडि पनि सधैँ नलागेको मान्छेलाई लागो लागो भनेपछि साँच्चीकै लागो। अब
के भन्नु भनिहाल।
त्यही भएर भन्न हुन्न क्या, जे कुरा नि हुनभन्दा अगाडि नै खोक्दै खोक्दै खोक्दा खोक्दै हिँडेपछि त भगवान्ले नि लु नि त यसले जतातति भनेछ, यसले चाहेकै होला यो कुरा पुरा गरिदिनु न त भनेर पुरा गरिदिनुहुन्छ कि।
अब आफ्नो आफ्नो भाग्यमै लेखेको भयो।
बेहोर अब सौता भाग्यमै लेखेको लेखा कि होस् तैँले।
तपाईँ नि बहिनीको सपोर्ट त गर्नुहुन्न नि, त्यो ज्वाइँकै सपोर्ट गर्नु।
बहिनीको सपोर्ट कति गर्ने, गतिला बहिनी भए पो जतातति सपोर्ट गरेर उधुम गर्नु। बहिनी त्यसै त्यहीँ जिम्दै खाल्टो खनेर पुर्नी जस्तै बहिनी छेस्, सपोर्ट गर्ने रहेछ, कति चाहिँ गर्ने रहेछ सपोर्ट।
अनि ज्वाइँ त्यस्तो गर्दा चाहिँ केही नभन्ने,
केही भनेन, पिटेको देखिनस् तँलाई पिटेछु त्यसरी,
अनि लास्टमा फेरि बहिनीलाई कराउने फेरि।
तँ पनि गतिली भई भनेर अनि कराएको नि। तँलाई पुजेर राख्ने जस्तो
अब भयो भयो, धेरै नकराउनु,
गतिलो कुरा त कहाँ सुन्न सक्छस् र तैँले? यहाँ नबस, छोरो उठेपछि लिएर आइज है, आएर मार्ला तेरो बाउले फेरि।
बस्दैन।
ढोका लाएर आएस् नि राम्रोसँग, त्यहाँ भएको सुनसुन सबै लिएर आइज, आएर फोरेर लिएर जाला।
ल
के गर्ने बामा मरेर गर नि तँलाई त
ल सँगै जाम्ला नि त म।
उजुनीमा तेरो ऋण खाएछु मैले।
भित्र नि फेरि के सुन सुन त के नै छ,
त्यो सुतेको बच्चालाई किन उठाउँछस् त? सुत्न then. तेरो पो जिन्दगी उथल पुथल भयो, त्यसको के भएर सुत्न नि नपाउने।
सुतोस् त्यसो।
त्यो को आमालाई छोडेछु भने त्यस्तो आमा यहाँ छैनन्, दुनियाँ गाउँका बुढाबुढी जो आउँछन् त्यसलाई हेर्दै है भन्ने हिँड्ने होइन। छोराको माया छ कि छैन? यो नि के भयो कि हो यस्ती माया भएपछि जोसँग छोडेर हिँड्ने माया भएको छोरोलाई आफ्नै पोइको त भरोसा छैन तेरो, अरू दुनियाँलाई भरोसा गरेर छोड्ने
माया त छ नि, छिमेकीको भरोसा नि गर्नुपर्छ।
गर्नुपर्छ। गर अब छिमेकीको भरोसा। आएस त्यहाँ उठेसी
ल ल,
पता नपत्तासँग उजुनीको साउनी रहेछ मेरो, ऋण खाएर मरे रहेछु यस्तो।
आफ्नो भाग्य नि यस्तै रहेछ। दिदी नि कराएर गयो, बुढा नि अब अर्की स्वास्नी चाहिँ ल्याउने होला। अरू नलिउस् भनेर सोध्थेँ, धेरै शङ्का गर्थेँ नलिउस् भनेर, अब त्यही लास्टमा ल्याउने नि भयो। अब धेरै शङ्का गर्दा यस्तै हुन्छ, शङ्काले लङ्का जलायो। मेरो बुद्धि पनि सडेको बुद्धि हो कि गलेको बुद्धि हो। छोरो नि सुतिरहेछ, कतिखेर छ हेर्नु जानु पर्यो, सुतेछ कि उठेछ, सुतेर उठ्दा नि रुन्न।
हुन्छ बुढा हुन्छ, जान्न। त्यस्तो सम्बन्ध त केही थिएन है, अब त्यो पहिले अब केटाकेटीको बेलाको कुरा, अब फेरि अहिले फेरि त्यही यहीँ लडेर मरेर रहेछ घर ज्वाइँ बसेर। बाले फेरि नल्याउनु भन्दा भन्दै त्यसलाई यहाँ घर ल्याएछन्, अनि फेरि त्यो खुट्टा छोपेर रोएर मर्न लाग्यो, अनि फेरि कस्तो माया लाग्यो क्या, अनि त्यही भएर। ल ल, अब हजुरले त्यसो भन्नुहुन्छ भने जाँदिनँ, बाले नि नजा भन्दै हुनुहुन्थ्यो।
कोसँग बोल्यो?
ल बुढा ल बाई। कस्तो हो, आउन बित्तिकै बोलिहाल्न पर्छ मान्छेको, यहाँ बुढासँग बोलिरहेको छु।
मान्छेको बुढासँग बोल्यो, मान्छेको बुढासँग पनि बोलेर रहेछ त।
तिमी फेरि के गर्न आएको हो यहाँ?
म तिमीलाई लिन आएको नि त,
म त जाँदैन, किन जाने हो र तिमीसँग?
तिम्रैलाई भनेर घरको बुढीसँग झगडा गरेर आएकोमा लिनु।
तिमीलाई कसले झगडा गर भनेको थियो त? मैले झगडा गर भनेको थियो र? मैले त बुढासँग ऊ बासँग सोध्छु अनि त्यहाँबाट उ गर्छु भनेको थिएँ। बालाई नि सोधेको, त्यस्तो कुरा नगर बुहारी, अब आएर अर्का घरमा भित्रिसकेपछि तैँले त्यस्तो भन्न मिल्छ भनेर भने। बुढाले पनि त्यस्तो नगर बुढी, तँलाई म धेरै माया गर्छु, म बरु आइफोन पठाइदिन्छु, पैसा पठाइदिन्छु, त्यस्तो नगर भन्नुभयो। म त जाँदैन अब, बस्छु।
अनि यस्तो कुरामा अनि ससुरा बाबुले भन्ने र
अब म त फेरि मनमा कुरा केही राख्नै सकेन, अनि के के गरौँ के गरौँ भयो, यो दिमाग घुम्या घुमे गरौँ, यही कुराले डिप्रेसनमा पुग्छु होला भनेर बालाई सोधेको।
सोझै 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 यस्तो कुरा न बाउलाई,
बाले अब त्यस्तो कुरा नगर, यहाँ आएर भित्रिसकेपछि भन्नुभयो, नजाने रे, जानु राम्रो होइन रे, म त जाँदैन।
यस्तो कुरा बाउलाई सुनाउने अनि पहिला सुनाउने हो र?
सुनाउने त हो त।
मनमा पोको पारेर राखिराख्नुपर्छ त।
मनमा पोको पार्दा पार्दै कुन दिन डिप्रेसन भएर मरिन्छ अनिखेरि।
ल हिँड लिन आएको कि
म त जाँदैन। अह तिमी जाऊ है, गइहाल, म बालाई बोलाइदिउँ।
किन र?
मैले भर्खरै बुढासँगै बोलेको हो, बुढाले नजा भने। बुढाले जा भने भए त म त जान्थेँ, अब बुढाले नजा भने।
यस्तो कुरा पनि आफ्नो पहिला सुनाउने हो र?
तिम्रो लागि भनेर झन् यहाँ बुढीसँग झगडा गर्नु।
मेरो मर्जी, मलाई सुनाउन मन लाग्यो सुनाए।
खुर्क हिँड, ल हिँड, खुर्क हिँड, खुर्क हिँड, छोड्दिनँ, हिँड, खुर्क खुर्क हिँड, हिँड।
नाइ म त जाँदिनँ अहिले, छोड है, छोड। किन बौलाको हो यो? त बौलाको रहेछ सोझो भनेको त। यसलाई मलाई बदला लिन खोजेको हो कि क्या हो?
आइया,
यहाँ आइस भने, आइस भने, आइस भने मैले त फेरि मरिदिन्छु, मरिदिन्छु म त।
म आउँछु, मार्छ कि? आइया, ढोका लाउँछस्, ढोका लाउँछस्, खोला खोला खोला,
छोड भनेको जस्तो कहाँबाट लडेको हो?
आऊ यहाँ, आऊ यहाँ, कहाँबाट लिन आएको नि? खुर्क हिँड।
छोड है, अहिले म बाबालाई बोलाएर तेरो हात खुट्टा भाँच्न लगाइदिउँला मैले त।
ए बालाई बोलाउनु कुरा नगर,
झन् म सोझो भएर तैँले हेपे हो,
हेपेको होइन, तिम्रो माया लाएर यहाँ लिन आएको भन्दैछु।
कहीँ नभएको। तँलाई माया चाहिँ होइन, तैँले मलाई छोरो भनेर चाहिँ बदला लिन चाहिँ खोजेको जस्तो लाग्यो।
ल हिँड, ल ल हिँड, हिँड हिँड
म त जान्न। बा बा बचाऊ, मरिदिन्छु अहिले मैले त।
हिँड,
छोड, कहीँ नभएको राक्षस जस्तो कि त यहाँबाट।
मारिदिन्छ अरे।
मेरो बुहारीलाई के गर्यो?
हेर्नु त, यसले मलाई जबरजस्ती लान खोज्छ, तान्छ।
मैले के गरेछु त?
तँलाई मैले मेरो छोरा जस्तो माया लाएर गफ गरेर चिया खाऊ, भोक लागे पनि भात पनि पकाएर खानिदेऊ, म खसीमा लिएर आउँछु भनेर जाँदाखेरि त मेरो बुहारीमाथि आँखा लाउने, हातपात गर्ने,
अब पुरानो माया थियो पहिलाको।
यसले त अहिले त तानिरहेछ क्या, त्यो त
आइया
के को पुरानो माया बस्छ
अस्तिको कुरा हो बा,
आइया,
त?
आज त झन् तानिरहेछ कि, त्यो त अस्तिको कुरा हो।
तँलाई मेरो बुहारीमाथि अत्याचार गर्ने, यहाँ
के को अस्तिको कुरा? आइया आइया आइया
हान्नु भए हात खुट्टा भाँचिदिनु। तपाईँको बुहारीले जबरजस्ती यसले तानेर लग्न खोजिरहेको थियो।
आइया आइया
मेरो बाले र मेरो बुढाले नजा भने भन्दा पनि
जुन बाटो आज त्यही बाटो
आइया।
यसको जबरजस्तीले हुन्छ र? हान्नु के हान्नु, हात खुट्टा भाँचिदिनु, फेरि भोलि पनि तान्न आउँछ।
जुन छोपले माया लाएर माया गर्ने नहुने चल्ती पो आयो अहिले, यस्तो समय आयो।
बाँकी त्यसको हात खुट्टा भाँचेर यो गाउँबाट खेदाउनु कि म काठमाडौँतिर गएर बस्छु? मेरो हातै झन्नै भाँच्दैन राक्षसले।
तिम्रो चुप लाएर बस, बाहिर नगर। त्यही भएर तिमी जो पाए त्यही छोरा मायासँग बोल्ने हाँस्ने गर्नु हुँदैन भनेको कुरो यही हुन्छ भनेर थाहा छ।
मैले चाहिँ कोसँग हाँस्ने बोल्ने गरेको थिएँ त नि, तपाईँले पनि त्यो बाटोमा ठोकिँदाको भरमा मान्छेसँग ठोकियो भनेर चाहिँ देख्ने बित्तिकै दौडाएर यहाँ घरमा ल्याउँदाखेरि झन्डै कत्रो दुर्घटना घटेको थियो, थाहा पाउनु भयो होला नि। किन बोलाउनु भएको? मैले नबोलाउनु भन्दा भन्दै
मैले त बाटोमा हिँड्दा ठोक्यो, ठोक्दामा केही बिग्रेको छैन, सोझो मान्छे भनेर मैले माया गरेर त्यहाँसम्मको बोलाएर,
तपाईँले माया गर्नु भएको रहेछ ठोक्यो भनेर, मैले पनि अब पहिलाको प्रेमी हो, अब माया लाग्यो भनेर माया गरेर यहाँ आज यस्तो भयो त। अब त्यही भएर कसैले कसैलाई माया गर्ने होइन। तपाईँ पनि त्यो बाटोमा ठोकिएको भरमा त्यसलाई माया नगर्नु, मैले पनि अब पहिलेको प्रेमी थियो भनेर मैले नि माया गर्दैन। त्यो कुन जमानामा थियो बिर्सिदिएँ मैले पनि, तपाईँ पनि बिर्सिनु।
त्यही भएर अब आइन्दा कुनै जुनसुकै होस् केटा मान्छे भनेपछि सानो हो ठुलो होस् बुढो होस् यो बोल्ने बन्द गर्ने।
म कोसँग चाहिँ बोलेको थिएँ त बा? अरूसँग बोलेको देख्नु भएको थियो तपाईँले?
यही बोलेर हाँसेर भनेर त उसले मन जितेर अनि ए
यही बोलेर त अनि अब त्यो पछि लागेको लागे गरो क्या, अब यी आएको आइ गर्छ, अब भोलि पर्सि पनि आउला फेरि। म त के गर्ने गर्ने भएँ, म त तपाईँको छोरालाई भनेर काठमाडौँतिर गएर बसौँ कि क्या हो बा? त्यो त यहाँ यही गाउँमा बसेसम्म त डरै भयो।
अब आइन्दा बोल्ने होइन, यो बोल्नाले हाँस्नाले जेसले गर्दा अहिले कत्रो लफडा भयो यहाँ, बुझ्यौ?
ल ल ल, बोल्दिनँ बोल्दिनँ बा, बोल्दिनँ।
ल अब बोल्ने होइन, चुप लागेर भनी।
झन् यसकै लागि भनेर घरको बुढीलाई कुटेर कराएर झन् यहाँ बिहे गरेर भगाउँ भनेको, लास्टमा त बिहे पो गर्दिनँ भन्छ है, न घर कि न अर्की। लास्टमा हेर त, घर जहीँ बस्ने मान्छे अहिले त पार्टीमा बास भयो, न घरको न बासको। के हो के हो अब, यही पार्टीमा त होला बास बस्ने पनि। अब हेर हेर मेरो जिन्दगी बरिलै बरिलै नगर्ने काम गल्ती मैले गरेछु। अब यस्तै हो, अब जे चाहिँ हुँदै हुँदा कान्छी ताक्दाखेरिमा चौटे खानु गएको बुढी झोलमा डुबायो भनेर भन्थे, अब झोलमा डुबिहाल्यो नि अब यो चिसो ठन्डीमा। हेर हेर मेरो बिजोग। अब जेठी बुढी पनि माया गर्दैन, पहिलाको लभ केटीहरू माया गर्छ भनेर गरेको, त्यसले पनि हेला गर्यो।
बुहारीलाई के गर्ने र अब, यतिकै जिन्दगी जाने भयो मेरो।